यस वर्षको भाइटिकाको उत्तम साइत बिहान 11 बजेर 39 मिनेटमा रहेको छ। कार्तिक 6 गते बिहिबार भाइटिका परेको छ। यद्यपि मध्याह्नसम्म टीका लगाउन बाधा नपर्ने नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। साइत खोज्नेका लागि धनु लग्न, कन्या नवमांश, चर बेला र अभिजित योग तथा विजय मुहुर्तको शुभ साइत दिएको समितिका अध्यक्ष प्राध्यापक शम्भु प्रसाद ढकालले बताए। यस वर्षको यमपञ्चक अर्थात् तिहार कार्तिक 1 गते शनिबारदेखि सुरु हुँदैछ। शास्त्रीय ग्रन्थमा भातृ पूजा भन्ने शब्द उल्लेख गरिएको छ। त्यस शब्दले दाजुभाइ दुवैलाई बुझाउँछ। भाइटिका भनिए पनि ज्येष्ठको क्रम अनुसार नै दाजुभाइलाई टीका टालो गर्नु शास्त्र सम्मत हुने पञ्चाङ्ग समितिले जनाएको छ। यमपञ्चकको दिन यमदीप दान गरी तिहार सुरु हुन्छ। यस वर्ष धनत्रयोदशी र धनतेरस पर्व पनि यसै दिन परेको समितिले स्वीकृति दिएका पात्रमा उल्लेख छ। कार्तिक 2 गते आइतबार काग तिहार परेको छ। यसै दिन धन्वन्तरी जयन्ती पर्व पनि मनाइन्छ। कार्तिक 3 गते सोमबार बिहान नरक स्नान सहित कुकुर तिहार र बेलुकी लक्ष्मी पूजा परेको छ। यसै दिन साँझ दीप मालिका गरिन्छ। कार्तिक 3 गते दिउँसो 2 बजेर 52 मिनटसम्म कार्तिक कृष्ण चतुर्दशी र त्यसपछि औँसी तिथि लाग्ने भएकाले त्यसै अनुसार पर्व सम्बन्धी निर्णय गरिएको समितिले जनाएको छ। औँसी तिथिमा गरिने स्नान दान भने कार्तिक 4 गते मंगलबार बिहान गर्नुपर्नेछ। अन्तिम दिन भाइटिकापछि तिहार सकिने गर्छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।